जित्यो।
अब ऋषि सरले छक्का हान्ने कि तपाईँ छक्का हान्ने त?
ऋषि सरले।
ऋषि सरले है?
डाक्टर साहबले।
पुरा इनर्जी तपाईँको के आयो त पालो, बलिङ गर्ने कि ब्याटिङ गर्ने पालो?
खेल्ने हो। ब्याटिङ हाम्रो।
ब्याटिङ।
ऋषिजीको विरुद्ध खेल्न मन थियो कि सँगसँगै खेल्न मन थियो?
सँगसँगै।
सँगसँगै।
आफ्नो मान्छेको विरुद्धमा अलिक गाह्रै हुन्छ।
डाक्टर सुरेन्द्र केसीले बल हान्दै हुनुहुन्छ, ब्याटिङ गर्दै ल ए आउट। यतिखेर सुरेन्द्र केसीले 1 ओभरमा 2 विकेट लिइसक्नु, 2 विकेट 2 आउट गरिसक्नु भएको छ।
म जय नेपाल हजुर
हजुर।
मैले पनि अलिकति
नबोलाउने
आज चाहिँ धेरै अगाडि नजाउँ गाइस।
सेलिब्रिटीलाई कल गर्नु दिने।
ल दाइ अलि दाइ टस गर्ने त अलि यता आउनु पर्यो, अलि यता।
ल
खाली
हेड टस सुरु भएको छ।
हाम्रो पालो होइन, ब्याटिङ।
ब्याटिङ ल, उहाँहरूले जितेर ब्याटिङ।
देऊ न मलाई यहाँ।
नेता पक्ष सबैजना बाहिर बाहिर ब्याटिङ पाएका छन्।
सुरु गरौँ, सुरु गरौँ। दर्शकबिन, यतिखेर हामी टियु मैदानमा छौँ र आज कलाकार भ्यास नेताको चाहिँ क्रिकेट खेलिरहेका छन्। यतिखेर भने चाहिँ कलाकारको चाहिँ बलिङ छ। यतिखेर ऋषि धमलाले बलिङ गरिरहनु भएको छ भने राजेन्द्र ए छक्का चौका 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 प्रहार भइसकेको छ। यतिखेर राजनीतिक नेताहरूले चाहिँ ब्याटिङ गरिरहेका छन् भने कलाकारहरूले चाहिँ बलिङ गरेका छन्। पहिलो बलिङ ऋषि धमलाले गरिरहनु भएको छ।
गर्दै हुनुहुन्छ। अब अहिले चाहिँ उहाँले गर्नुहुन्छ हाम्रो टिमको तर्फबाट, अनि त्यसपछि म गर्छु।
क्याप्टन साहब आज के छ?
हुनुहोस्, यसबाट सेलिब्रेटीले जित्यो।
जित्यो।
के छ आज? चौका छक्का हान्न सकिन्छ?
पहिल्यै सुरुमै जित्यो।
क्याप्टनले के मन्तव्य त राखेर जानुपर्छ है। यतापट्टि भन्नु, यतापट्टिको यता।
होइन, आदरणीय पत्रकार साथीहरू, सर्वप्रथम त म तपाईँलाई धेरै नै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली पत्रकारितामा तपाईँहरूको ठुलो योगदान छ। क्रिकेट खेललाई अगाडि बढाउन तपाईँहरूको ठुलो समर्थन र सहयोग छ। आज हामी एउटा सेलिब्रेटी मैत्रीपूर्ण खेल खेलेका छौँ। नेता र सेलिब्रेटी बिचको मैत्रीपूर्ण खेल भनेको एकदम सौहार्दपूर्ण रूपमा हुनेछ। हामी यहाँ हार जितको लागि कुरा गर्न आएका छैनौँ, मैदानमा आएका छैनौँ। एक आपसमा माया, प्रेम, स्नेह, क्रिकेट खेललाई अगाडि बढाउने, क्रिकेट खेलको प्रगति र उन्नतिलाई साथ दिने, क्रिकेट खेलाडीहरूलाई सम्मान गर्ने र उनीहरूको आत्मबल अगाडि बढाएर विश्वमा छ नि नेपालका खेलाडीहरू यति सक्षम छन्। अब नेपालमा क्रिकेटको छ नि एउटा चमत्कारिता सुरु हो भन्ने सन्देश दिने र हरेक क्षेत्रका मान्छेहरू क्रिकेट खेल्छन्। नेपालमा सेलिब्रेटी, पत्रकार, कलाकार, नेता, बुद्धिजीवी, डाक्टर सबै क्रिकेटमा रुचि राख्छन्, सबै नेपाली जनता। त्यसको लागि हामी मैदानमा आएका छौँ। नेताहरूसँग प्रतिस्पर्धा गऱ्यो भने हामी एकदम खुसीका साथ, उत्साहका साथ, हामी एकदम कुनै पनि रिस राग द्वेष नलिकन
अब बाहिर बस्दिनु पर्यो।
अगाडि बढिरहेको छु। आज चाहिँ खेल्ने हो।
तपाईँको के आयो त पालो, बलिङ गर्ने कि ब्याटिङ गर्ने पालो?
ब्याटिङ हाम्रो।
ब्याटिङ। अब कति चौका छक्का के के हान्नुहुन्छ?
छक्का हान्ने भन्ने हिसाब छ।
छक्का।
एलिजा म्याम पनि छक्का हान्ने भनेर सुरेन्द्र सरलाई साथ दिइरहनु भएको छ। अनि अब ऋषि सरले छक्का हान्ने कि तपाईँ छक्का हान्ने त?
ऋषि सरले।
ऋषि सरले है?
डाक्टर साहबले।
पुरा इनर्जी हुनुहुन्छ डाक्टर साहब, यङ बन्दै यङ यङ हुँदै जानुभएको छ।
जित हासिल हुन्छ कि नेता राजनीतिज्ञहरूले बाजी मार्लान्?
कलाकारले नै जित्नुपर्ने हो, किनभने नेताहरू राजनीति गर्दा गर्दै खेलतिर चाहिँ अभ्यस्त हुन प्राय पाउँदैनन्। कलाकारहरू चाहिँ खेल जगतसँग पनि जोडिँदै आएका हुन्छन्। मेरो विचारमा कलाकारहरूको सम्भावना छ।
तर अब खेल हो, हार जित त भइहाल्छ, मैदानले नै निरूपण गर्ने हुन्छ, हामीले भनेर हुँदैन।
डाक्टर साहब, 300 दिनमा चाहिँ अब एउटा राम्रो खालको अन्तर्राष्ट्रिय स्तरको यहाँ रङ्गशाला बनाउने, फ्लड लाइटहरू हालिसक्ने भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले वचन दिनुभएको थियो। तर आजको दिनसम्म लगभग एक वर्ष पुरा हुन हुन लाग्न लाग्न लागिसक्यो होइन, 200 दिन त कटि नै सक्यो, अहिले पनि छाँटकाट केही देखिएको छैन। के भन्न चाहनुहुन्छ? तपाईँले त कटाक्ष गर्दा आउनु भएको छ सरकारको पनि।
यहाँ त एउटा मन्त्रीमण्डललाई पूर्णता दिन नै कहिलेकाहीँ 6 वर्ष लाग्छ। बेपत्ता छानबिन आयोगको अध्यक्ष मनोनित गर्न कति 11 वर्ष भइसक्यो क्यारे। अब यो मैदानलाई तपाईँले भन्ने जस्तो बनाउने भन्ने त कामसँग जोडिएको कुरा हो, भन्न सजिलो छ, काम गर्न त्यति सजिलो छैन। अब के झोकमा उहाँहरूले भन्नुभयो, उहाँहरूले मेरो विचारमा त्यही जस्तो लाग्छ।
झोकमै भन्नुभयो, सेन्टिमेन्ट बाहेक अरू केही होइन त्यसो भए।
अब किन गरिदिन्छु, अब नेता हो, एक थोक न एक थोक भनिदिने कुरा हुन्छ, अब भनिदिन्छु गरिदिन्छु भन्ने कुरा उहाँले गर्नुभयो, तर त्यसलाई एक्सनमा ल्याउन गाह्रो थियो, व्यवहारले त्यो कुरा असम्भव सिद्ध गरिदियो।
डाक्टर साहब, यो भनिदिन्छु गरिदिन्छु आधारमा चाहिँ कहिलेसम्म देश चल्छ? खेलकुद मन्त्रालयमा पनि अहिले झन् एमालेकै एउटा चाहिँ विश्वासिलो पात्र पनि हुनुहुन्छ, किन चाहिँ यति यतिकै टाइम लागिरहेछ? अहिले सरकारले के चाहिँ गरिरहेछ, कता अवस्था छ सरकार?
एउटा कुरा म बिस्तारो भनौँ, अरूले नसुन्ने गरी।
भन्नु न कृपया।
अहिले यहाँ एकजना पूर्व मन्त्री आउनु भएको छ, उहाँले के भन्नुभयो भने म पनि खेलकुद मन्त्री भएको, तर ब्याट भनेको के हो मलाई थाहा छैन।
त्यो अवस्था हो डाक्टर साहब।
हँसाइदिनु भयो तपाईँले त।
This is one of the bitter example why things could not happen in our nation.
कैदी number
चौधरीजीले गर्न सक्नुहुन्न त्यसो भए?
Chaudhary त के
तपाईँले सानो स्वरले भन्छु भन्नुभयो, तर सबैले सुनेको
होइन, यी गोदाइ खायो भने बार खान्छ भनेर
होइन होइन डाक्टर साहब, चौधरीजीले गर्न सक्नु भयो कि भएन, कि गर्न सक्नुहुन्छ कि हुन्न?
होइन। चौधरीजीको बारेमा चाहिँ मलाई आइडिया छैन, तर सामान्यतया नेपालमा राइट म्यान राइट प्लेस छैन, राइट म्यान रङ प्लेस छ हाम्रो देशमा। त्यो अघि मैले भनेको त्यसको एउटा कुरूप दृष्टान्त हो। जबसम्म त्यो हुन्छ तबसम्म अपेक्षा गर्नुको केही अर्थ हुँदैन।
कसलाई देख्न चाहनुहुन्छ तपाईँ खेलकुद मन्त्रालयमा चाहिँ? अब युवा पुस्ताबाट तपाईँले एउटा अनुभवी मान्छे पनि कसलाई देख्न चाहनुहुन्छ?
म पुस्ताबाट भन्दिनँ, विज्ञताबाट भन्छु।
ल
जो खेल जगतबाट डेभलप भएको छ, जस्तो सञ्चार मन्त्री पनि सञ्चार जगतबाट डेभलप भएको भइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो। यो विश्वविद्यालयको उपकुलपति पनि म भइदिए हुन्थ्यो।
यतिखेर डाक्टर सुरेन्द्र केसीले बल हान्दै हुनुहुन्छ, ब्याटिङ गर्दै ल ए
डाक्टर साहबले नउठेर हो क्या, उठेर फाल्नुपर्छ क्या।
आउट। यतिखेर डाक्टर सुरेन्द्र केसीले 1 ओभरमा 2 विकेट लिइसक्नु, 2 विकेट 2 आउट गरिसक्नु भएको छ डाक्टर सुरेन्द्र केसीले। आज म्याच डाक्टर साहब आउनु पर्यो।
मा हरेक आउने अब जस्तो आउने 84मा पनि चुनाव आउँदैछ, योभन्दा अगाडि 2-3 वर्ष अगाडि पनि भएको थियो होइन। हामीले आफै छानेर पुराका व्यक्तित्वहरू हुनुहुन्छ नि त पुरा होइन। अनि त्यही भएर हामी आफूलाई पहिला चेन्जेस ल्याउँ क्या, किन हामी हरेक टाइम जनतामा त हो, म चाहिँ त्यो भन्छु, हामीले आफै चुज गरेको हो नि त उहाँहरूलाई त, भोट खसालेर जिताएर त्यहाँ पुऱ्याएको छ नि त हामीले सिंहदरबारमा होइन।
नेताभन्दा पनि जनतामा दोष छ।
त्यही भएर हामीमा आफूमा चेन्जेस हुनुपर्छ क्या पहिला, को मान्छेलाई भोट हाल्ने, कसले काम गर्छन् कसले गर्दैनन्, यो मान्छेले गर्ला भनेर होइन। त्यही भएर हरेक टाइम हामी आफै गल्ती गर्दैछौँ हरेक टाइम, र अनि गरेनौँ भनेर हामी आफै
अर्को गल्ती गर्दैछौँ।
त्यही भएर
ऋषिजीलाई कसरी सघाउनुहुन्छ आज खेलकुदमा?
उहाँलाई त अब अभियसली मैले सघाएर नै आज हामी 10 वर्ष लागिसकेको छ होइन।
सकेछ।
सघाइराख्नु भएको छ निरन्तर,
सो त्यही भएर सघाइराखेको छु र आउने दिनमा पनि सघाउनेछु। हजुर,
एउटै टिममा पर्नु भएको छ, झन् अब सघाउनै पर्यो होइन त?
एकदमै म झन् खुसी छु, अब एउटै टिममा परेको छौँ।
ऋषिजीसँग यसरी चाहिँ मैदानमा कहिले उत्रिनु भएको थियो?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हो, आज यसरी जुरेको छ, एकदमै खुसी छु म चाहिँ।
श्रीमान श्रीमती नै एकैचोटि मैदानमा उत्रिनु भयो।
अब विपक्षी टिममा हुने भए तपाईँले ह्याट्रिक हान्नुहुन्थ्यो होला ऋषि सर विरुद्ध, तर एउटै टिममा हुनुहुन्थ्यो होला होइन?
छुट्टै मजा हुन्थ्यो होला एउटै टिममा परेर अलिकति।
ऋषिजीको विरुद्ध खेल्न मन थियो कि सँगसँगै खेल्न मन थियो?
सँगसँगै आफ्नो मान्छेको विरुद्धमा उठ्न अलिक गाह्रै हुन्छ नि
सँगसँगै।
के खेल्नु होइन।
त।
अब डाक्टर साहबलाई पनि जोडौँ न।
अब डाक्टर साहबसँग पनि कुराकानी।
ऋषि धमलाले बलिङ गर्दै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ यतिखेर। अनि यतिखेर राजनीतिक विशेषज्ञ डाक्टर सुरेन्द्र केसीले बलिङ गर्दै हुनुहुन्छ, तपाईँलाई हामी देखाइरहेका छौँ। गाउँघरतिर ढुङ्गा, हामीले ढुङ्गा खेल्दा के बिर्सेँ उखान।
यति बेला सुरेन्द्र केसीले बलिङमा महेन्द्र रिजाल आउट हुनुभएको छ, तपाईँ देख्न सक्नुहुन्छ। डाक्टर साहब तपाईँको बलमा आउट हुनुभयो, ल बधाई छ तपाईँलाई। हो आउट आउट।
के?